हुन्छ नि अब कहाँ।
कांग्रेस र एमालेको भोट कोही पनि नदियोस् मेरो विचारले।
भनेपछि नयाँहरूप्रति चाहिँ आश जागेको छ तपाईँहरूको।
आश जागेको छ, चारैतिर हल्ला सुनेको।
अहिलेको जुन जनमासको माहौल छ,
एमाले पनि दियो, सबैमा दिएको छु अब, लेकिन काङ्ग्रेस यो एमालेमा दिन मन लाग्दैन।
ल किन त्यस्तो फेरि?
यो सबै आफ्नै कमाएर आफ्नै गोजीमा हाल्छ, आफ्नै छोराछोरीलाई विदेशमा पढाउँछ लेखाउँछ।
भोट त हाल्नै पर्छ।
अर्को सामाङ पनि निक्लेका छन् नि नयाँ मान्छे भनेर, फेरि के छ?
राम्रो मान्छे हो, उहाँले पनि प्रगति गर्नुभएको छ।
जसलाई भोट दिनुभयो ऊ नेता फेरि फर्केर घरतिर फेरि आयो कि आएन? होइन,
जितेपछि एकचोटि पनि आउनु भएको छैन, बुवा के छ, कस्तो हुनुहुन्छ, के चाहियो तपाईँलाई?
एमाले पत्याएको छैन कि मालेलाई पत्याएको छैन कि एमाले पत्याएको छैन।
काङ्ग्रेसलाई पत्याएको छैन कि
यो नेपाली 3 करोड जनताले कसले पत्याएको छैन?
छै।
काम करेछ कि नै करेछ?
नै करेछ।
एक बेरको अवधि 5 वर्षीय अवधि छै ने, 5 वर्षको देख लेबै।
मुख्य कुरा हो जुन दल आए पनि काम अहिलेसम्म भएको छैन, अब आउने दिनमा काम हुन्छ कि?
नयाँ भनिएका दल र पुराना भनिएका दलहरू छन् होइन, के फरक पाउनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला म इनरुवाको यो मुख्य चोकतिर बजारतिर छु। यहाँ स्थानीयसँग केही प्रतिक्रिया लिने कोसिस गर्दैछु। आसन्न फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनाव बारेमा उहाँसँग के प्रतिक्रिया लिने कोसिस गर्छु। वा नमस्कार,
नमस्कार।
यहाँको परिचय खुलाउन मिल्छ?
मिल्छ। म स्थानीय मान्छे
नाम भन्ने
सन्तोष चितलाङ्गिया।
हजुरको?
नमस्कार, म पनि स्थानीय मान्छे कृष्णदेव यादव,
स्थानीय मान्छे नै हुनुहुन्छ। यो ठ्याक्कै इनरुवाको कुन ठाउँ हो? यो
यो यिनीहरूको मुटु भनौँ न, मुटु नै हो यो गोलचोक।
मुटु भनेको कुन?
गोल्टो भन्छ।
गोलचोक
गोलचोक। हामी यति बेला गोलचोकमा बसेर केही कुराकानी गर्दैछौँ। अघि पनि मैले भने आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव सम्बन्धी हामी केही राय लिनेछौँ उहाँहरूलाई। के छ यो पुराना भनिएका दलहरू, नयाँ भनिएका दलहरू सबैजना चाहिँ यति बेला घर घरमा भोट माग्दै आउँदै हुनुहुन्छ,
अहिलेसम्म आएका छैनन् हाम्रोतिर, अहिलेसम्म आएका छैनन्। अब आउलान्, आएका छैनन्, अब आउलान्।
कुनै दलको पनि आउनु भएको छैन?
अब बेला हुँदैछ, सबै झस्किएका छन्, हारिन्छ कि जितिन्छ भनेर।
तपाईँहरूकोतिर
छैन अहिलेसम्म।
आउनु भएको छैन।
जे होस्, अहिलेसम्म माहौल गरम तातेको छैन, माहौल ठिक छ, शान्त छ। केही दिनमा माहौल तातिएला अनि बाटो हिँड्दै गाह्रो हुन्छ, एउटाबाट अर्को प्रचार, एउटाले जिन्दाबाद अर्कोले जिन्दाबाद भनेर
4 गतेपछि माहौल तातिएला होइन?
तातिएला।
अहिले वा यो दाइ नि, यो नयाँ भनिएका दल र पुराना भनिएका दलहरू छन् होइन, के फरक पाउनुहुन्छ?
यसो हेर्दाखेरि नयाँ पुरानो एउटै हुन्। हेर्नुहोस्, छालाको रङ मात्रै यो कपालको रङ लगाए जस्तै हो, किनभने नयाँवाला बाहिर मुलुकबाट आएका मान्छे होइन, यहीँका मान्छे हुन्। घडी एउटा पार्टीमा हिँड्छन्, घडी अर्को पार्टीमा हिँड्छन्। मुख्य कुरा हो जुन दल आए पनि काम अहिलेसम्म भएको छैन, अब आउने दिनमा काम हुन्छ कि भन्ने आशा गरिएको छ। यसले गर्छ या यसले गर्दैन भन्न मिल्दैन।
नमस्कार,
तपाईँको नाम भन्न मिल्छ?
तारामुनि दुबिसा,
हजुर, कति वर्ष पुग्नुभयो?
70 वर्ष।
70 वर्ष।
हो,
यति बेर वर्षसम्म धेरै पार्टीलाई भोट दिनुभयो होला होइन?
धेरै पार्टीलाई दियो हामीले, काङ्ग्रेसलाई पनि दियो, एमाले पनि दियो, सबैमा दिएको छु अब, लेकिन काङ्ग्रेस यो एमालेमा दिन मन लाग्दैन।
ल किन त्यस्तो फेरि?
केही विकासै गरेको छैन। हाम्रो रोडमा नाला बनाए, नालामा ढक्कन दिएको छैन, बच्चाहरू यो नालामा खस्छ, रोड बनाएन, नाला फोहोर छ, फोहोर सफा गर्दैन।
हो।
त्यसलाई भोट दिएर के गर्नु? त्यसलाई के जिताएर के गर्नु? त्यसलाई
ल अब दिँदै गरेको पार्टीलाई अब योपल्ट भोट नदिने?
नदिने।
वाक्क दिक्क भइसक्नुभयो, वाक्क दिक्कै भइसक्यो तपाईँलाई, दिक्कै लाग्यो।
को
अँ।
दिक्क लाग्यो मलाई। अब नदिने। अब जसलाई मन लाग्यो त्यो दिँदाखेरि जसलाई मन लाग्छ त्यतिमा त्यसमा हालिदिन्छु, कसैले कर छैन मलाई यसमा।
ल यति दर्शक महानुभावहरू यति दिक्क भइसक्नु भएको छ उहाँहरू नि होइन, पुरानो पार्टीलाई भोटै नदिने भन्नुहुन्छ।
के गर्नु, हामीलाई के फाइदा, जित्ने नेता हो।
मैले उहाँलाई यसो भन्नु भनेर मैले भनेको होइन, सबै कुरा चाहिँ अब अनकटमा छ, तपाईँहरू हेरिराख्नु भएको छ होइन। अब केही गरेन, भोट माग्ने बेला चाहिँ भोट माग्न आउँछ।
कुछ न कुछ
हुन्छ,
यो ठाउँलाई मिथिला टोल कहै छैन,
होइन, भगवती टोल।
भगवती।
भगवती टोल भन्छ।
भगवती टोल भन्छ।
हो, 70 वर्ष।
कति वर्ष पुग्नुभयो अरे? 70 वर्ष। लु 70 वर्षको आमाले पनि मैथिलीमै बोल्नु, 75 पुगिसक्नु भयो।
75।
अहिलेसम्म कतिपल्ट भोट दिइसक्नुभयो तपाईँलाई याद होला? 8-10 पल्ट दिनुभयो होला। जसलाई भोट दिनुभयो ऊ नेता फेरि फर्केर घरतिर फेरि आयो कि आएन? बोलै पर्दै
नेता सब जीत लेलकै तऽ हमरा हेतै पूछै लए गरीब दुखियाके? आँय?
जीतै बखत हजुर आमा, आ भए गेलै तऽ खजूर को आमा।
खजुरो ले लए कऽ आबै छै।
कति छै खजुर के आमा, कति छै, की छै?
तब नेता ए 70 बरस भेल तऽ बेसी भेलैया, 70-75 से बेसी भेलैया। आब नागरिकतामे छै कम।
वृद्ध भत्ता पाउँदै हुनुहुन्छ नि?
हो।
देबे ने करै छै। ए विधवा खाइ छी।
विधवा खाइ छै।
एकेटा दै छौ, एकेटा दै, एकेटा दै छौ।
नागरिकता कम।
न, ठिकै ठिकै छ, ठिकै छ। वृद्ध, अनि त्यो भत्ता चाहिँ कसले दिएको?
8000।
कसले दिएको?
भत्ता?
एमाले सरकारले।
दै छै, के दै छै? सरकार दै छै। आब सरकार दै छै कि जिम्मेदार दै छै से हमरा आर की जानै।
त वृद्ध भत्ता पाबै छै?
हँ, विधवा आबै छै।
विधवा आबै छै।
आ जाहिमे मन हेतै ओहिमे हालि देबै, भए गेलै। नहि, कथी लए कहबै घंटी?
अखन नहि कहबै।
अपन मन के गप।
मन के गप छै।
10 आदमी के माहौल जेना देखबै।
हँ, आ अखनी कहबै जे एहिमे देबै ओहिमे देबै, कोन काम?
कुछ नहि, नेपाली कांग्रेस का एमाले गर्ने देबे नहि करबै।
ल, एकदमै रुष्ट हुनुहुन्छ उहाँहरू। दर्शक महानुभावहरू एकदमै रुष्ट।
माहौल के देखबै जेना घंटी हेतै जोर से घंटी।
हँ, आब घंटी बाजतै कि मंटी बाजतै से भगवान जाने ने।
ल, धन्यवाद आमा, ल।
काम हेरेर मात्रै हामी प्रत्यक्ष रूपमा हेरेपछि हामी विश्वस्त हुन्छौँ।
काम हेर्नको लागि त फेरि उहाँले अवसर पाउनु पर्यो होला।
अवसर त दिनुपर्छ, नदिइकन थाहा हुँदैन।
गर्ने मान्छेलाई अवसर दिनुपर्छ एकदमै।
जस्तो अहिले बालेन शाह निकै चर्चामा छन्, हर्क साम्पाङ निकै चर्चामा छन् होइन? अब बालेन शाहले पार्टी नखोलेर रास्वपामा जानुभएको छ, उहाँको त रास्वपामा जाने कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
एक किसिमले रास्वपा यो स्वतन्त्र पार्टी जुन हो नि, यो एक किसिमले यो अहिले बलियो भएको छ, नयाँ चेहरा आएको हुनाले।
सर्टकट भन्नु ने मुहार फेर्नुपर्छ यति सर। कसलाई पत्याएको छैन हामी? एमालेलाई पत्याएको छैन कि मालेलाई पत्याएको छैन कि पत्याएको छैन।
काङ्ग्रेसलाई
यो नेपाली 3 करोड जनताले कसलाई पत्याएको छैन? के गरेछ देशमा? सरकारी भवनहरू, मठ मन्दिरहरू, संरचनाहरू भत्काउने, बिगार्ने, अहिलेसम्म के प्रगति भएछ?
मोबाइलै भरिन्छ भन्दा भन्दा।
भन्दा भन्दा यसको नगरौँ है।
ठिकै छ।
किनभने तपाईँ पनि नेपाली नै नागरिक हो।
ठिकै हो।
यो नेपालमा कुन लिडरले कसरी चलाइरहेछ, कसरी हाँकिरहेछ यो देशलाई, त्यो तपाईँलाई पनि थाहा छ।
इनरुवाको कुन ठाउँ हो मलाई थाहा छैन। यहाँ मसँग ठिकै छ। यहाँ बुवा हुनुहुन्छ, यहाँ बुवाको छोरी दिदी हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नको लागि म उपस्थित भइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला पनि भन्न चाहन्छु। खास गरेर यो सुनसरीको क्षेत्र नम्बर, निर्वाचन क्षेत्र 2 नम्बर पर्छ, 2 नम्बर पर्छ। यो ठाउँमा आएको छु, के छ भन्ने बारेमा थोरै कुराकानी गर्छु। यो अग्रज सिनियर बुवा हुनुहुन्छ, बाटोमा हिँड्दा हिँड्दै मैले उहाँलाई देखेको कारणले गर्दाखेरि केही कुराकानी गर्न चाहन्छु। बुवा नमस्कार।
नमस्कार, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
बुवाको नाम भन्न मिल्छ?
मिल्छ। सत्यनारायण प्रसाद भगत। सत्यनारायण प्रसाद भगत।
सत्यनारायण प्रसाद भगत। हजुर। बुवा कति वर्ष पुग्नुभयो?
मेरो 82 पुगिसक्यो, अब 83 हुन लाग्यो।
82, 83।
83 लाग्नु लाग्यो।
यता उहाँ चाहिँ तपाईँको छोरी होइन?
छोरी।
दिदीको नाम भनिदिनु त।
पुनम भगत।
पुनम भगत। तपाईँ कति वर्ष पुग्नुभयो?
म 55 जति।
तपाईँ नै 55 पुगिसक्नुभयो? त्यही पनि अझै बुवा हुनुहुन्छ। आमा चाहिँ हुनुहुन्न? ए, आमा पनि हुनुहुन्छ। ल ठिक छ। बुवा अनि के छ, अब आजकल गाउँघरमा नेताहरू भोट माग्न आउनु भएको छ कि छैन?
आउँदैछ, अब आउन थाल्छ।
कुन कुन पार्टीको आउनुभयो?
अब आउन त काङ्ग्रेसको आउँछ, एमालेको आउँछ, फेरि यता घन्टीको पनि आएको छ।
सबै नेताहरू आइसक्नुभयो?
सब आउँदै, फेरि फेरि आउँदै गर्छ योहरू।
नेताहरू।
नेताहरू के भन्नुहुन्छ? भोट दिनु?
भन्छ, मेरोमा भोट दिनु, मेरो सुर छापमा दिनु, कोही भन्छ रुखमा दिनु, कोही के भन्छ, कोही के भन्छ, घन्टीवालाले आएको थियो भन्थ्यो, उहाँ सखुवा चोकमा आयो।
जाँतोको पनि आयो। अब आइरहेको छ नि। उहाँहरूको कामै हो भोट माग्ने।
ऊ भन्यो घन्टीमै दिनुपर्छ। सबैले आफ्नो आफ्नो त तानिरहेछ, भनिरहेछ, तर अब दिने चाहिँ कसलाई त्यो त अब मलाई त उ छैन। त्यस कारणले अब सबैसँग त्यो सोधपुछ गरेर कसलाई दिनु, कहाँ राम्रो हुन्छ दिएपछि।
त्यो तपाईँहरूको विचार हो, कसलाई लगाउनुहुन्छ आफ्नो विचार हो।
हो हो, आफ्नो विचार हो।
होइन, मान्छे हुनु पर्यो, त्यसो मान्छे हुनु पर्यो, हाम्रो देशको विकास गर्ने मान्छे हुनु पर्यो।
अब अहिले पार्टी हेरिँदैन, मान्छे हेर्ने।
अब पार्टी के हेर्नु, पार्टी हेरेर के, पार्टी हेरेर बस्दा बस्दा अब लास्ट भइसक्यो, अब उमेर पनि लास्ट
पार्टी के हेर्नु नि, पार्टी हेरेर के गर्नु? हामीलाई विकास चाहियो हो कि होइन? अब यो नाला बनाइदियो, अब ढक्कन लागेको छैन, त्यतिकै मच्छरहरू खाइरहेको छ, यो सफा गर्दैनन्, बाटो हेर्नु कस्तो भइसक्यो, भत्किसक्यो।
अब यस्तै हो। यो हेर्नुहोस् न, यो यहाँको हेर्नु न,
एकछिन दिदी।
नाला बनाइसकेको छ, स्ल्याब दिएको छैन, केही गरेको छैन, सरसफाइ पनि गर्दैन, त्यस्तै त्यस्तै छ।
हामीहरूलाई त्यही चाहियो, खाना माग्दिनँ, लाउन माग्दिनँ,
जब चुनाव आउँछ नेताहरू चाहिँ ल यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै आउँछ,
गर्छु गरिदिन्छु भन्न आउँछ, तर चुनाव पछि कोही पनि आउँदैन,
गाउँको विकास चाहियो, बरु देशको विकास चाहियो।
गर्नेवाला छैन।
कोही पनि आउँदैन, गर्नेवाला कोही छैन।
भोट दिनुहुन्छ, चुनाव जित्छ, जान्छ,
बस बस
भोट
फर्केर आउनेवाला छैन।
छैन, यही हो हाम्रो देशको, नेपाल देशको स्थिति यस्तै हो।
अब के गर्नु, त्यही हो, भोट त दिनै पर्छ,
सबै आफ्नै कमाएर आफ्नै गोजीमा हाल्छ, आफ्नै छोराछोरीलाई विदेशमा पढाउँछ, लेखाउँछ, यताउति गर्छ।
भोट त हाल्नै पर्छ।
हेर्नुहोस् दर्शक महानुभावहरू, कति आक्रोश छ होइन, सुन्नुभयो होला उहाँहरूको एक किसिमको आक्रोश छ। नेताहरूलाई भोटको बेला नेताहरू आउनुहुन्छ, भोट माग्नुहुन्छ, भोट दियो, जितायो, पठायो, भोट दिएर जिताएर पठाएपछि उहाँहरू बिर्सिहाल्छ, आउँदै आउँदैन, चुनावको अगाडि यो गर्छु त्यो गर्छु भन्नुहुन्छ होइन, यत्रो बुवा हुनुहुन्छ होइन।
सबै बिर्सिहाल्छ।
जितेपछि एकचोटि पनि आउनु भएको छैन, बुवा के छ, कस्तो हुनुहुन्छ, के चाहियो तपाईँलाई, होइन?
के कमी कमजोरी छ, के हेल्प गर्नुपर्छ, त्यो सोध्न कोही पनि आउँदैन, कोही पनि आउँदैन,
केही सोध्न आएको छैन, आउँदै आउँदैन।
अनि जितेपछि आउँदै आउनुहुन्न।
जो आउँदैन आउँदैन।
खोइ एकचोटि पनि आएको छ पल्टेर।
आजसम्म कतिवटा पार्टीलाई भोट दिनुभयो बुवा?
ए कति अब सुरुमा त हामीहरू हेर्नु, मबाट सुन्नुहुन्छ, म चाहिँ सुरुदेखि नेपाली काङ्ग्रेसकै हुँ।
ए कति
मेरो घर बुढा बजारमा थियो, बुढा बजार चाहिँ नेपाली काङ्ग्रेसको गढ नै हो,
कट्टर हुनुहुन्छ बुवा काङ्ग्रेसको,
कट्टर काङ्ग्रेस हुनुहुन्थ्यो,
कट्टर अहिले पनि,
कट्टर काङ्ग्रेस।
अब अहिले पनि
अहिले पनि, अहिले पनि
अहिले पनि तर के गरौँ, अब हेरिहालेँ, यति उमेरसम्म हेरिहालेँ, काङ्ग्रेसले मेरो कुनै उपकार गरेको छैन आजसम्म, कुनै कुनै सोधपुछ खोज पडताल कुनै गर्दैन। अब के कति हेरौँ, अब हेर्दा हेर्दा त अब बुढेसकाल पनि लागिसक्यो, अब छैन।
अब काङ्ग्रेसलाई भोट दिनु मन छैन।
अब
ल किन त्यसरी?
दिनुहुन्छ नि अब कहाँ
काङ्ग्रेस र एमालेको त भोट कोही पनि नदियोस् मेरो विचारले। दुवैको कतिचोटि हारिसकेको होइन, त्यो घन्टी छाप दियोस्, त्यो अर्कैमा कुनै जुनमा दियोस्, तर काङ्ग्रेसको र यो एमालेको दुईवटाको भोट दिनु पुग्दैन मेरो विचारले, मेरो विचारले।
ल काङ्ग्रेस र एमाले भोटै नदिस् कसैले?
कोही नदियोस्।
ल
दुवै पार्टी पुरानो हो, पुरानो भएर पनि आजसम्म कुनै विकासको काम गर्दैन, त के काम लाग्यो?
कामै लागेन।
कामै लागेन।
अब अहिले वरिष्ठ नेता भनिन्छ रासोपाको बालेन शाह हुनुहुन्छ होइन, रवि लामिछाने हुनुहुन्छ, नयाँ कुराहरू लिएर आएको जस्तो लाग्छ होइन।
अब त्यही त, योहरूलाई त हेर्नु पर्यो एकचोटि।
युवाहरूलाई
बालेन शाहले भन्नुभएको छ नि, बिना ढेवाके विदेश पढैला पठाउँदैछ हम, ठिक छ?
भन्छ त्यो त, ठिक छ।
भन्न त भनिरहेछ, अब पठाउँछ कि पठाउँदैन के थाहा नि।
अब गर्ने त अब यो बालेन शाह पनि पद पाएर अब के गर्छ त्यो त हेरेको छैन मैले,
त्यही त, के थाहा जितेपछि के गर्छ, हेरौँ न,
देखेर पर्दै
देखाउनु पर्छ।
हेर्नु पर्यो नि त उहाँको पनि।
कि ओकरा काम करै छै कि नै करै छौ?
ऊ के करै छै?
नै गरेछ
एक बेरको अवधि 5 वर्षीय अवधि छै ने, 5 वर्षको देख लेबै, अगर करते विकास के काम ठीक छै, सबको सहयोग करते, जनता के देखते तो ठीक छै, नहीं करते तो दोसर बेर ओकरो कैंसिल भए
5 वर्षसम्म, 5 वर्षसम्म बुवालाई
क्यान्सल भए त
हेतै ने, हेतै
बाँच्नु पर्यो नि त।
अटोमेटिक हेतै।
कि नहि? कुछ नहीं, कुछ नहीं, सब खा के ढुस कर देलकै सब।
हेर्नुहोस्, यति स्थानीयहरू भनौँ न यति अग्रजहरू हुनुहुन्छ होइन, पुरानो पार्टीसँग वाक्क भएको कुरा छ। मैले उहाँलाई यसो भन्नुहोस् है भनेर मैले भनेको होइन दर्शक महानुभावहरू होइन, उहाँहरू यति चाहिँ आजित भइसक्नु भएको छ पुरानो दलहरू, पुरानो भनिएका दलहरूसँग।
सही कुरो हो।
पार्टीको नाम त मैले लिन्न, उहाँले भनिसक्नु भएको छ। मैले चाहिँ भनेको देहातमा चाहिँ अवस्था के छ त, उहाँहरू के भन्नुहुन्छ, होइन, उहाँहरूको राय के छ भनेर बुझ्नको लागि आएको छु म। यो अघि पनि मैले भने सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2 इनरुवाको कुन टोल हो, त्यो टोलमा छु म यति बेला, उहाँसँग कुराकानी गर्ने क्रममा छु। अब अझै पनि धेरै प्रश्नहरू छन् होइन। उहाँहरूले घन्टीमा भोट लगाउने मनसाय गर्नु भएको छ। जहाँसम्म घन्टीमा लगाउनुहुन्छ होला, अब भोट लगाउने अधिकार उहाँहरूलाई छ। उहाँहरूले आफ्नो मन परेको पार्टी, मन परेको व्यक्ति जसलाई पनि लाउन सक्नुहुन्छ र राय सल्लाह के छ, उहाँहरूको विचार के छ भनेर मात्रै चाहिँ मैले चाहिँ सोध्न चाहेको थिएँ। अब भनेपछि बुवा, पुरानो दलहरूलाई के भन्न चाहनुहुन्छ र नयाँ दललाई के भन्न चाहनुहुन्छ?
पुरानो दललाई त कसैलाई नदियोस् कोही पनि भोट, किन कि कतिचोटि, एकचोटि होइन 2500 चोटि हामीहरू हेरिसकेको छौँ,
भनेपछि पुरानो दललाई भोट नदिए पनि भयो।
नदिए पनि भयो। अब अर्को दलमा चुनोस्, अब जसलाई मनपर्छ, त्यहाँ बालनको जोस्, त्यो रवि लामिछानेको जोस्, जो जसले दिनु छ
हर्क साम्पाङको चाहिँ,
त्यो दिन सक्छ।
हर्क साम्पाङले के, हर्क साम्पाङको भनाइ तपाईँ के छ?
उहाँको भनाइ पनि ठिकै छ, हर्क साम्पाङको पनि भनाइ ठिक छ। अहिले त उसले भनिरहेको छ म देशको विकास गर्छु होइन, यो अरू त म हेरिसकेँ, कतिचोटि भन्यो तर गर्न सकेन योहरू। अब नयाँ नयाँलाई हेर्नुपर्छ। को
जे होस् हर्क साम्पाङको पनि सुन्नु भएको छ कुराहरू।
सुनेको छु,
हर्क साम्पाङलाई कसरी चिन्नुभयो तपाईँले?
यस्तो आएको थियो नि टिभीमा हेर्छु नि,
त्यही टिभीमा मोबाइलमा हेरेर अनि के अनि
टिभीमा हेर्नुहुन्छ?
टिभीमा हेर्छु।
के भन्छन् हर्क साम्पाङ चाहिँ?
उसले भन्छ देशको विकास गरौँला, त्यही त भन्छ।
उनले गरेको कामहरू पनि हेर्नुभयो होला नि,
अब काम कति देखाएछ, कति अहिले याद छैन, तर देखाएछ मैले फलाना फलाना काम गरेको छु र गर्छु पनि।
बुवालाई के
राम्रै गरेको छ जस्तो लाग्छ।
राम्रै राम्रै राम्रो अहिले राम्रै देखाएछ
गर्छ होला, अब के गरेको त के थाहा पाएको छैन अहिलेसम्म त केही।
उसले भन्छ।
भनेपछि अब योपल्ट तपाईँ पुरानो पार्टीलाई चाहिँ बाई बाई गर्नेवाला हुनुहुन्छ।
त्याग गर्छु, पुरानो पार्टीलाई सबै छोडिदिन्छु, एमाले र काङ्ग्रेसलाई त म छोडिदिन्छु एकदम।
भरे यो भिडियो हेरेर फेरि काङ्ग्रेसको साथीहरू तपाईँहरू घरमा आउनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
आउन जति आओस् न, उसले मुखमा भन्न सक्छु म। अब उसको भोट माग्ने आउँछ भनेदेखि तर आजसम्म मेरो के गरेको? 2005 सालदेखि मैले 2005 सालदेखि मैले नेपाली काङ्ग्रेसमा छु। 2005 सालदेखि 7 सालको क्रान्ति पनि मैले हेरिसकेको छु। अब भन्नु
तब पनि के गरेन भन्ने तपाईँको कुरा।
त्यही केही गरेन। 2005 सालदेखि म नेपाली काङ्ग्रेसमा छु।
अब यता दिदीको भोट केमा जान्छ योपल्ट?
के म त के भन्नु अहिले भन्नै सकिँदैन, सल्लाह गरेर हेरौँ।
अब कुन कुन माहौल कस्तो छ, तर यो दुईवटा पार्टी छोडेर जुन पार्टीमा भन्नुहुन्छ म गर्छु
ल होइन, हामी भन्ने होइन, तपाईँहरूको विचारले दिने हो।
होइन।
हो
यो पार्टीलाई भोट दिनुहोस् भनेर भन्दिनौँ।
यो काङ्ग्रेस र एमाले दिन्न,
अब बुवा
ल
मुखमा भनिदिन्छु म।
ल,
काङ्ग्रेस र एमालेको भोट म कुनै कुनै हातमा दिन्न।
चित्त दुखेछ, बुवाको चित्त दुखेछ।
अन्य कुनै पार्टीलाई दिने होइन,
अन्य अब विचार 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 त्यो कसरी अहिले अब उसले पनि सोध्छु
कुन पार्टीलाई दिनुहुन्छ नखुलाउने त पनि।
हेरेपछि अहिले आएको छैन भनेको छैन,
बुझ्छु, तब 10 जनाको जहाँ सहमत हुन्छ त्यसरी नै हाल्छु।
हाम्रोबाट कुन कुन नेता हो होइन, हेरेपछि।
तर यो दुई काङ्ग्रेस एमालेको त म एकदम
दिँदै नदिने।
दिन्न।
ल बुवाको पक्का भइसक्यो। अब दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरू बुझ्नु होला, बुवाले भनिसक्नुभयो पुरानो दललाई भोट नदिने, नयाँ पार्टीहरूलाई दिने, कुन पार्टीलाई दिने भन्ने बारेमा चाहिँ मनसाय मैले बनाइसकेको छुइनँ भन्ने यस्तै किसिमको चाहिँ अब इनरुवाको यो निर्वाचन क्षेत्र नम्बर 2 को यो देहातमा, देहातै भनौँ न एक किसिमको होइन, देहातै भित्रभित्र म आएको छु।
हो
यहाँ चाहिँ यस्तो कुरा आएको छ। अब बाँकी कुराहरू चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। हुन्छ बुवा, तपाईँसँग कुराकानी गरेर खुसी लाग्यो। हस् दिदी।
हस् हस् हस्।
हस् त गर्नु।
हस्, यता हुनुहुन्छ, क्यामेरा कट गर्दा। भनेपछि तपाईँको मनस्थिति चाहिँ कस्तो बुझ्यो भन्दाखेरि पुराना दललाई मेरो भोट जाँदैन, मेरो भोट चाहिँ नयाँ भनिएकाहरूलाई जान्छ भन्ने हो।
के तपाईँलाई थाहा छ 3 करोड नेपाली जनतामा यो देश हाँक्ने मान्छे छैन?
छ छ
अनि आधार कुराहरू तपाईँहरू जाने जाने किन बुझिराख्नुहुन्छ?
भनेपछि
छैन, अब छैन।
अब छैन, मन नै मरिसक्यो,
हेर्नुहोस्, तपाईँहरू म भन्छु, भिडबाट लड्ने गोरुलाई काँध थाप्न चाहिँ सकिन्छ, सकिन्छ काँध थाप्न? राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्छ?
कहाँ थाप्न सकेन, अब सकिएन होइन।
हो, त्यही कुरो हो।
तपाईँको पनि त्यही कुरा। हर्क साम्पाङ पनि निक्लेका छन् नि नयाँ मान्छे भनेर, फेरि के छ,
राम्रो मान्छे हो, उहाँले पनि प्रगति गर्नुभएको छ। के
गरेकै छैन है बुवा?
ठिकै छ।
गर्ने मान्छेले दिइरहेको छ यो नेपालमा?
हो, त्यही कुरा हो होइन, फरक छ जे भने।
अब नयाँ नयाँ अनुहारहरूले एक भएका छन् कि यसले गर्दाखेरि केही आश लागिरहेछ कि केही होला मुलुकमा।
धेरै परिवर्तन छ अहिले, धेरै
आउँदो
भनेपछि नयाँहरूप्रति चाहिँ आश जागेको छ तपाईँहरूको,
आश जागेको छ, चारैतिर हल्ला सुनायो।
अहिलेको जुन जनमासको माहौल छ त्यो अनुसारले धेरै फरक छ।
धेरै फरक छ होइन भने।
म हाम्रो साउजीसँग पनि आउनु।
हुन्छ हुन्छ।